गायक दुर्गेश थापा रोएको भिडियो यतिबेला सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। एक अन्तर्वार्ता दिने क्रममा दुर्गेशलाई उनकी श्रीमती र छोरोको फोटो देखाएर कसरी सम्झनुहुन्छ भनेर प्रश्न गरिएको थियो। उक्त फोटो देख्न साथ उनले यस्तो भन्दै निकै भक्कानिएका छन्।
एकदम मेरो श्रीमती त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन, तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ। म चाहिँ एक्लै रुन्थेँ दाइ, अब कोठामा बसेर। अब त्यो कुराहरूले सँग मतलब हुँदैन क्या दाइ, मेरो श्रीमतीसँग मतलब हुन्छ कि, किनकि मेरो श्रीमती भनेको अब सबै हो क्या, सबै थोक हो क्या मेरो लागि, संसार हो दाइ। मेरो लाइफमा यो आँट कहाँबाट आउँछ भने सबै मेरो श्रीमती। कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठेको बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि होइन। यही कुराले मेरो श्रीमतीले मेरो मन जितेको हो। त्यही भएर मैले श्रीमतीलाई जहिले पनि कहिले चित्त दुखाउँदिनँ कि।
केही वर्ष अघि पल शाह जेल जानुमा दुर्गेशको हात रहेको भन्दै पलका फ्यानहरूले दुर्गेशलाई निकै घृणा गरेका थिए। तर उनी आफ्नो कर्मबाट पछि हटेनन्, निरन्तर सङ्गीत कर्ममा लागिरहे, आफ्नो मेहनत गरिरहे। त्यही कर्मको परिणाम स्वरूप उनले अहिले ल्याएको दुश्मन हेरेको हेरै गीतले तहल्का मचाइरहेको छ भने दुर्गेशको चर्चा सर्वत्र चुलिएको छ। उक्त अन्तर्वार्तामै उनले पललाई दुश्मन हेरेको हेरै गीतमा डान्सका लागि अफर गरेको तर कारणवश सहकार्य गर्न नसकेको पनि उनले खुलाएका छन्।
मेरो दुश्मन गीतमा पनि उहाँलाई मैले अब यो कोल्याब गरौँ होइन, किन यो फोकटमा, किन अरूलाई चाहिँ फोकटमा होइन, अब हाम्रो राम्रै छ भनेपछि राम्रै तरिकाले गरौँ भनेको, उसले चाहिँ अहिले यो नगरौँ होला भन्ने कुरा भयो। अनि नगरौँ भनिसकेपछि अनि मैले फेरि आफ्नो तरिकाले अनि भिडियो बनाएको।